विदेशमा आफ्नो चाहिँ कामको सिलसिलामा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई जोडेर यो भावना जोड्नु भएको छ, माटो जोड्नु भएको छ। म राजनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तो छोरोलाई जन्माउने आदरणीय रुद्रप्रसाद खकुराल हिजो राजनजीलाई विदेश पठाउँदै गर्दाखेरि हात कामी कामी गलामा हात राखेर राम्रोका लागि पठाउनु भएको थियो। साँच्चै आज छाती चौडा बनाउनुहोस्, यतिको योग्य छोरो जसले नेपाली माटोलाई सम्झिएको छ र एउटा माला जस्तो उनेको छ विश्वभर छरिएका नेपालीहरूलाई तपाईप्रति म हार्दिक सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। राजन खकुराल जस्तै यो कार्य समिति र विदेशभर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका बाबाआमाप्रति, खास गरी अन्तर्राष्ट्रिय समाज धादिङका अभिभावक यहाँ जो नेपालमा रहनुभएका आदरणीय बाबाआमाप्रति जसले यस्तो भव्य कार्यक्रम गर्न उत्साहित बनाएर आफ्ना छोराछोरीहरूलाई समाजप्रति लाग्न सायद तपाईँहरूकै प्रेरणाले प्राप्त भयो, ती सबै बाबाआमाप्रति नतमस्तक हुँदै हार्दिक सम्मान म सुरुमै व्यक्त गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू मोहन सर, नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व, कल्प विमोचनमा सौभाग्यवश त्यहाँ पुग्ने अवसर प्राप्त गरेको थिएँ। त्यहाँ अहिले समकालीन पुस्ताको सबैभन्दा युवा नेता गगन थापाले भन्दै हुनुहुन्थ्यो, यो पछिल्लो दशक र अब आउने अर्को एक दशकमा नवराज लम्सालको साहित्यमा कसैसँग प्रतिस्पर्धा छैन, त्यो प्रतिस्पर्धा छ भने नवराज लम्साल आफैभित्र मात्रै प्रतिस्पर्धा छ भन्नुहुन्थ्यो। त्यस्तो मूर्धन्य व्यक्तित्व मैले त यो युगको महाकवि भनेर सम्बोधन गरेको छु। यो युगको महाकवि आदरणीय डाक्टर नवराज लम्सालज्यू कार्यक्रममा उपस्थित। म धेरै सम्बोधन गर्न गइनँ, मेरो सम्बोधन 2 मिनटमै सकिएला कि भन्ने मलाई चिन्ता पनि भइसक्यो। प्यारा भाइ बहिनीहरू, जसले आजको यो कार्यक्रममा दमदार प्रस्तुति राख्नु भएको छ, म तपाईँ सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। यहाँ कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय उपस्थित महानुभावहरू, पत्रकार साथीहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म यो सर्वप्रथम यो कार्यक्रमको र अन्तर्राष्ट्रिय धादिङ समाजले अब गर्ने सम्पूर्ण कार्यक्रमको चाहिँ पूर्ण सफलताको शुभकामना म मेरो व्यक्तिगत तर्फबाट नेपाल नगरपालिका संघका केन्द्रीय अध्यक्ष एवं यसै नीलकण्ठ जो आज हामी यो कार्यक्रम गरिरहेका छौँ, नीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुख भीमप्रसाद ढुङ्गानाको समेत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो बेलुका मात्रै मलाई नगरपालिका संघका केन्द्रीय अध्यक्ष दिल्लीमा हुनुहुन्छ, उहाँले आज बिहान यो कार्यक्रममा आउन प्रयत्न पनि गर्नुभएको थियो, टिकट सार्न प्रयत्न पनि गर्नुभएको थियो, तर सम्भव भएन र मलाई भन्नुभयो म अन्तर्राष्ट्रिय धादिङ समाजसँग धेरै सहकार्य गरेर काम गर्न चाहिरहेको छु, चाहे नीलकण्ठ नगरपालिका होस् चाहे नगरपालिका सङ्घ होस्, हामी विदेशमा रहेका नेपालीहरूसँग उहाँहरूको सिप, उहाँहरूको लगनशीलता र उहाँहरूको लगानीलाई समुचित ढङ्गबाट नेपाल विकासको लागि, हाम्रो माटो विकासका लागि म प्रयत्न गर्न चाहन्छु। त्यो शुभकामना सन्देश तिमीले गएर सुनाइदिन पर्यो भनेर दाइले भन्नुभयो, आदरणीय नगर प्रमुखले भन्नुभयो। म त्यो शुभकामना तपाईँहरूमाझ सुनाउन चाहन्छु। रेडियो यो मेरो आवाजको दायरामा रहनुभएका, विश्वभर छरिएर रहनुभएका नेपाली आदरणीय यो हाम्रा धादिङका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा धादिङ जिल्ला भर्जिन ल्यान्ड हो। हामीसँग सम्भावनाका दृष्टिकोणले हामी बुटोल अब 3-4 घन्टामा पुग्छौँ, हामी पोखरा अर्को 3-4 घन्टामा पुग्छौँ, चितवन 1.5 घन्टामा पुग्छौँ, काठमाडौँ अब 1.5-2 घन्टामा पुग्ने। हामी एउटा त्यो विकासका दृष्टिले पनि, लगानीका दृष्टिले पनि, सबै दृष्टिले एउटा सम्भावना युक्त देश छ। म आग्रह गर्न चाहन्छु प्रिय राजनजी, राजनजी मार्फत अन्तर्राष्ट्रिय धादिङ समाजका सबै सदस्यहरूलाई हाम्रो माटोलाई तपाईँहरूले यति माया गरिरहनु भएको छ, यो माटोमा थप सुगन्ध भेट्नका लागि, यो माटोलाई थप बलियो र दर्बिलो बनाउनका लागि यहाँहरूको भूमिका अझै रहोस् र त्यसमा राजनीतिक नेतृत्वका तर्फबाट जुन मेयर साहबले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरूबाट यो भाइ बहिनीहरू जो वक्तित्व कलामा सहभागी हुनुभयो, तपाईँ सबैजना नेता बन्नुहोस्, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तर म एउटा कुरा, आदरणीय गुरुहरू पनि यहाँ हुनुहुन्छ, म यति चाहिँ निवेदन गर्न चाहन्छु, भाइहरू भाइ बहिनीबाट मैले धेरै कुरा सिकेको छु, म त्यो कुरालाई अनुसरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु मेरो बाँकी जीवनमा। तर हामीले नेगेटिभ भाष्यको मात्रै कुरा गरेर अब हुँदैन। वक्तित्व कलालाई पनि ट्रेडिसनल पाराको वक्तित्व कला नबनाऊ। बोल्ने क्षमता साथीहरूको उच्च छ, म सम्मान गर्छु भाइ बहिनीलाई, तर हामीले त्यसभित्रको सकारात्मकता पनि खोज्नुपर्छ। नेतालाई गाली गरेर विदेश नजाउँ भनेर मात्रै देश बन्दैन। देश बनाउने कसरी हो, विदेश नजाने कसरी हो, सिप सिकाउने कसरी हो, राजनीतिकलाई सँगल्याउने कसरी हो भन्ने इमान्दारिता हामीमा जरुरी छ। यही आग्रह म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम खास गरी यो अन्तर्राष्ट्रिय धादिङ समाजले सिङ्गो नेपाल झल्कने कार्यक्रम धादिङ बेसीमा गरेको छ। म उच्च प्रशंसा गर्न चाहन्छु हाम्रो जसरी यहाँको उपस्थिति महिलाहरूको, कलिला भाइ बहिनीहरूको खास गरी त्यो उपस्थिति देख्दाखेरि निकै लोभ लाग्दो छ। कुनै समय मञ्चमा उभिएर विद्यार्थी छात्राहरू बोल्न सक्दैनथिए, तर आज मैले अहिले यहाँ हेर्दै गर्दाखेरि 80% विद्यार्थी चाहिँ छात्रा हुनुहुन्छ। त्यसले पनि हामीलाई के देखाएको छ, हामी कुनै पनि रूपले समावेशिताको ढङ्गले हेर्नुहुन्छ भने पनि सबै जात जाति भाषा धर्मको प्रतिनिधित्व यहाँ जसरी भएको छ, यसले सिङ्गो धादिङ र सिङ्गो नेपाललाई देखाएको छ। यो कार्यक्रम जसरी गर्नुभएको छ, यो उत्साह तपाईँहरूमा नमरोस्। मलाई त राजनजीसँग मेरो कहिलेकाहीँ कुराकानी भइरहन्छ। राजनजी यति धेरै चिन्तित हुनुहुन्छ यो माटोका प्रति। उहाँले भन्नुहुन्छ कोही बच्चाहरू कतै फेसबुकमा देख्नुभयो भने पनि त्यो बच्चाले चाहिँ जुत्ता लागेर नलाइकन हिँडेको रहेछ भने सरोजजी त्यहाँ केही गर्न सकिन्छ कि? अझ उहाँले त फन्ड विदेशमा बस्ने विदेशीहरूको समेत फन्ड नेपालमा भित्र्याउनका लागि उहाँहरूले केही वैधानिक अप्ठ्याराहरू छन्, त्यसमा पनि केही सहजीकरण हुन सक्छ भने गरौँ, म केही न केही गर्न चाहन्छु भनिरहनु भएको छ। म राजनजी मार्फत अन्तर्राष्ट्रिय धादिङ समाजका सम्पूर्ण साथीहरू जो चाहिँ यहाँ धेरै उपस्थित हुनुहुन्छ, तपाईँहरूप्रति नतमस्तक हुँदै तपाईँहरूको पसिना, तपाईँहरूलाई जन्म दिने बुवा आमा सबैप्रति सम्मान व्यक्त गर्दै तपाईँहरूसँग सधैँ सहकार्य गर्ने, हातेमालो गर्ने, देश हामीले बनाउने हो, हामीले गर्ने हो, अरूलाई गाली गरेर हुँदैन। हामी घरबाटै सुध्र्यौँ। चिनी किन्न जाँदाखेरि बाउ बुवाले दिएको पैसाबाट 2 रुपियाँ बचाएर चक्लेट खाने बानी छोडौँ, जति किन्न जाने हो त्यति किन्यौँ। जाकेट प्यान्ट किन्न जाँदाखेरि 4000को प्यान्ट किन्न बुवाले दिनुभयो भने 3200को किनेर 800 फजुल खर्च नगरौँ। भ्रष्टाचार र पारदर्शिता भन्ने चिज हाम्रै जीवनमा हामीले लागू गर्ने हो। यो कुरा हामीले घरबाटै सिक्नुपर्छ। यही अपिल, यही आह्वान गर्दै तपाईँहरू जो अहिले विजयी हुँदै हुनुहुन्छ ती भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। जो अहिले म अभिजित भन्दिनँ, जो प्रतिस्पर्धामा साथ भाइ बहिनीहरू आउनुभयो, तपाईँहरू सबैको भविष्य उज्जवल छ। तपाईँहरूलाई कसैलाई राजनीतिमा देख्न पाइयोस्, कसैलाई डाक्टर इन्जिनियर, कसैलाई एनआरएनको रूपमा पनि देख्न पाइयोस्, तपाईँहरू सबैको भविष्य उज्जवल छ। तपाईँहरूको भविष्यको उज्जवल सफलताको कामना गर्दै यो भव्य कार्यक्रम गरेकोमा म फेरि पनि एकचोटि रुद्रप्रसाद खगुराल, जसले यस्तो इमान्दार एउटा छोरो जन्माउनु भयो, उहाँ त प्रतिनिधि मात्रै हो, जो अहिले विदेशमा बसेर पनि आफ्ना छोराछोरीहरूलाई बरु घरमा सिधै पैसा पठाइदिए भनेर भन्नुको साटो बरु बाबु 5000 रुपियाँ समाजसेवामा खर्च गर, 10,000 रुपियाँमा समाजसेवामा खर्च गर भन्ने जुन मनोविज्ञान बनाइदिनु भयो, म तपाईँहरूप्रति एकदमै नतमस्तक हुँदै दुई हात जोडेर तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै बाँकी दिन तपाईँहरूसँगै सहकार्य गर्ने र तपाईँहरूसँगै रहने प्रतिबद्धताका साथ व्यक्त बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।